सम्पूर्णमा नमस्कार, म मिलन विश्वकर्मा। आज म तपाईहरुलाई कोरियामा एग्रिकल्चरको काम कस्तो हुन्छ, के के गर्नुपर्छ भनेर देखाउँदैछु। हेर्नुहोस् है, आज चाहिँ म यता खेतबारीमा मकैमा पानी हाल्न गइरहेको छु। यताको गर्मी कति धेरै छ भन्ने के कुरा गरौँ साथीहरू, अहिले 45 डिग्री सेल्सियस लगभग लगभग बढिरहेको छ, तर पनि काम नगरी चाहिँ हुन्न है। यता काम चाहिँ गर्नु पर्यो। मकैबारी पुरै यता मकैबारी दर्याम दर्याम भइसक्यो, त्यही भएर काम चाहिँ गर्दैछु है। यता पानी हाल्दैछु मकैबारीमा, आज पानी लगाएर नभए होस् पानी अथवा यो मकैको सुरक्षा गर्नु पर्यो। हेर्नुहोस्, गाई पाल्नुपर्छ यो मकै दिएर, गाईले दुध दिनको लागि यो मकै खान्छ यता धेरै, त्यसैले मकैको सुरक्षा गर्दैछु साथीहरू। गाह्रो छ है, सोचे जस्तो छैन साथीहरू जिन्दगी। यताबाट पानी खसिरहेछ, अब यो पानी बुझ्नुपर्छ मैले केही समयपछि है। हेर्नुहोस्, एग्रिकल्चरमा काम गर्न त्यति सजिलो छैन है साथीहरू। कोरियामा सकेसम्म एग्रिकल्चरमा नआउनुहोस् भन्न चाहन्छु म, किनभने बाहिरको काम धेरै गर्नुपर्छ, गर्मी धेरै छ। के गर्नु साथीहरू, अब आइहाल्यो, आएपछि नेपालमा जाम, नेपालमा केही गरौँ भन्ने वातावरण छैन है अहिले। त्यसैले केही वर्ष दुःख सङ्घर्ष गर्नै पर्यो। यतैतिर छौँ है हामी। हेर्नुहोस्, हाम्रो बस्ने एरिया यस्तो छ। र गर्मी चाहिँ कोरियामा यति धेरै छ, हेर्नुहोस् अहिले पसिना खल खल्ती बगिरहन्छ माथिबाट तल, माथिबाट निक्लेको पसिना सिधै तल जुत्तामा गमबुटमै जम्मा हुन्छ। के गर्नु साथीहरू, सोचे जस्तो छैन कोरियामा। त्यसैले कोही पनि अब आइसकेपछि आफ्नो ख्याल गर्नुहोस्। हेर्नुहोस्, यतापट्टि पनि लगाइरहेको छ, यो मेसिनले तान्छ पानी। हेर्नुहोस् साथीहरू, यहाँ मकै लगभग लगभग बढेर यता आरू पनि छ, आरू के छ, आरू रोपेको, आरू पनि ठुलो भइसक्यो लगभग लगभग। यतातिर सबै हुन्छ, हुन चाहिँ नेपालको जस्तै छ है वातावरण चाहिँ, सबै फलफुल नेपालमै पाउने जस्तै छ, नयाँ नौलो केही छैन कोरियामा पनि। तर गर्मी चाहिँ, गर्मी नेपालमा पनि गर्मी चाहिँ हुन्छ हुन चाहिँ, तर यता काम चाहिँ गर्नुपर्छ गर्मीमा पनि। हामी चाहिँ नेपालमा भएको बेला गर्मी भएपछि आराम गर्दै बिस्तारै गर्छौँ नि त आफ्नै तरिकाले, तर यता चाहिँ अलिक गाह्रो छ है साथीहरू। त्यसैले हेर्नुहोस् त यताको अवस्था। म बस्ने एरिया चाहिँ यस्तो छ है साथीहरू। ए गर्मीले यो मकैको हालत हेर्नुहोस् त, भनेपछि यस्तो गर्मीमा मान्छेले काम गर्दाखेरि हालत के हुन्छ हेर्नुहोस् त साथीहरू है। भन्नु साध्य छैन है साथीहरू। कोरियामा, कोरिया भन्छन् मान्छेहरू, कोरिया जाऊ 2 लाख रुपियाँ कमायो आयो मोज छ है, फलानु त कोरिया छ कमाएको छ पैसा, ए 2-4 लाख रुपियाँ छापेको छ होइन, हाल्दैन भन्ने साथीहरूलाई यो हेर्नुहोस् त दुःख पीडा कति छ। हाम्रो दुःख पीडा बुझिदिने कोही छैन यहाँ। छन चाहिँ हो कोरियै छौँ हामी, नहुने कुरा भएन, तर काम यस्तो दिक्कै लाग्छ। आमामामा, कम्पनी अनि कम्पनीको साथीहरू, कम्पनीको साउजी हेर्दाखेरि त बरु गरिबै भए पनि नेपालमै खाना लाउन पुग्नेसम्म वातावरण भए ठिकै जस्तो लाग्यो मलाई चाहिँ। यो धनी हुन यताउति गरेर विदेशमा आएर पैसा टन्न कमाएर धनी हुने जो साथीहरू हुन्छ नि त, ऋणसिन तिरेर ठिकै लाउन खानसम्म पुग्ने हो भने एकदमै जिन्दगी सुख शान्ति जस्तो लाग्छ है मलाई चाहिँ। यस्तो साथीहरू, अब चाहिँ म यताबाट अलि उतातिर जाँदैछु है। उतातिर गएर तपाईँहरूलाई यहाँको वातावरण देखाउँछु, काम के गर्छन् त, कस्तो गर्छन् त, हेर्नुहोस् त। यस्तोमा मकैमा छिर्दाखेरि यति गाह्रो हुन्छ, अब कोरेर पनि के गर्नु, काम नगरी हुँदैन साथीहरू। यस्तै छ हेर्नुहोस् त। यता यो बेल्चाले पानी रङ्नको लागि बेल्चा ल्याइरहेको छु। हेर्नुहोस् त, यो गर्मीमा यस्तो काम गर्नुपर्छ कोरियामा। कोरिया गएर पैसा कमाउनुहुन्छ, तर कमाएको पैसा कमाएर मात्र चाहिँ हुँदैन है साथीहरू। दीर्घकालीन रोगहरूले च्याप्ने अथवा धेरै कुराहरू देखा पर्ने हुन्छ नि त कोरियामा आएका साथीहरूको। यस्तै कुराले चाहिँ हो है, किनभने यो निरन्तर गर्नुपर्छ है काम चाहिँ, आफूले सोचे जस्तो आराम मिल्दैन, निरन्तर काम नगरे हुँदैन है। त्यसैले काम चाहिँ निरन्तरता दिनुपर्छ साथीहरू। अब आज आराम गर्छु भोलि काम गर्दैन भन्न चाहिँ मिल्दैन। यहाँ काम चाहिँ नगर्ने मान्छे चाहिँ प्रायः हुँदैनन्, एकदमै बुढै भए पनि मान्छेहरू तर काम गर्ने सिस्टम चाहिँ मिलाएका हुन्छन् कि यिनीहरूले। काम गर्ने सिस्टम मिलाएर टक्कै आफ्नो आफ्नो काम चाहिँ जिम्मेवारी गरेका हुन्छन्। यो चाहिँ हामी बस्ने घर हेर्नुहोस् त, यतातिर धेरै कुराहरू पनि रोपिएको छ, व्यवस्थित छ। हेर्नुहोस् ठ्याक्कै नेपालको पुल देख्नुभयो नि। हेर्नुहोस् यस्तो गर्मीमा त्यति राम्रो भिडियो त बनाउन मिल्दैन, म समय पाएको छैन। तर तपाईँहरूलाई कोरियाको बारेमा धेरै कुराहरू, धेरै ज्ञानहरू दिन मन छ कि मलाई। कोरियामा आउने साथीहरूलाई धेरै सजिलो होस्, भोलि बिहान गएर मेरो युट्युब च्यानल सर्च गर्ने बित्तिकै कोरियाको वातावरण, कोरियाको रहनसहन, कोरियाको सांस्कृतिक धेरै कुरामा सहजता होस् जस्तो लाग्छ। तर समय पाएको छैन साथीहरू। च्यानललाई सब्सक्राइब गर्नुहोला र जोडिनु होला। म तपाईँहरूलाई सकेसम्म जानकारी दिने कोसिस गर्नेछु र तपाईँहरूलाई धेरै कुरामा सहज र सजिलो पर्ने कुरा गराउन प्रयत्न गर्नेछु। हेर्नुहोस् त यतातिर टक्कै घरमै पनि सबै कुराको व्यवस्था गरेका छन् है। कोरियनहरू एकदम मेहनतिला चाहिँ हुन्छन् है। हेर्नुहोस् त टक्कै घर यतापट्टि फर्सीको पनि कस्तो व्यवस्था, यता बदाम लगाएर हेर्नुहोस्। म बस्ने ठाउँ चाहिँ यस्तो छ है साथीहरू। हेर्नुहोस् त यो सखरखण्ड, सखरखण्ड हामीले माथि रोपेको छौँ। सखरखण्ड चाहिँ अलि बिस्तारै देखाउँछु म तपाईँहरूलाई। कोरियामा बस्दाखेरि के के वातावरण गर्दा के के गरेर सहज र सजिलो तरिकाले बस्न सकिन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई बिस्तारै देखाउन गइरहेको छु। हेर्नुहोस् यो धान, कोरियामा धान र यो बाटो बाटो नभएको चाहिँ ठाउँै छैन है साथीहरू। कस्तो विकट विकट ठाउँमा पनि एकदमै मेसिन पुग्न एकदमै सजिलो है। मेसिन जानलाई आउजाउ गर्नलाई मेसिनले सबै काम गर्छ। त्यसैले कोरियामा राम्रो छ है साथीहरू। सकेसम्म कोरियामा चाहिँ आउनुहोस्, तर अलि दुःख मेहनत गरेका साथीहरू आउनुहोस् क्या कोरियामा। कोरिया आएर यस्तो गर्मीमा काम गर्न सक्नु पर्यो। हिलो ढुटो धुवाँ सरसफाइ सबै, हिलो धुटो धुवाँ फोहोर सबै खप्न सक्ने साथीहरूले चाहिँ कोरियामा आएर मनक्के आम्दानी कमाउन सक्नुहुन्छ है। नत्र होइन काम गरेको छैन, काम सिक्दैछ, जस्तो भए पनि गरौँला सोचिराख्नु भएको छ भने अलिक गाह्रो हुन्छ है साथीहरू। कोरियामा काम अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ, निरन्तर हुन्छ, एक दिन दुई दिन होइन, काम चाहिँ सधैँ गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिक काम चाहिँ गरेकै हुनुपर्छ है साथीहरू, नत्र अलिक गाह्रो हुन्छ। होइन गाउँमै पनि लेबरी काम गरेका अथवा हामी काम जस्तो पनि गर्न सक्छौँ, तर हामीलाई अलिकति पारिश्रमिक राम्रो भइदिएको भए सोच्ने साथीहरूले चाहिँ यता कोरियातिर आउनुभयो भने पैसा चाहिँ राम्रो कमाउन सक्नुहुन्छ है। न्यूनतम पनि तपाईँको 2 लाख जति त बचि नै हाल्छ। त्योभन्दा राम्रो कम्पनी भेट्यो भने अलिक बढी नै कमाइ हुन्छ है। त्यो ठ्याक्क अहिले यति कमाइ हुन्छ चाहिँ भन्न सकिँदैन, तर निरन्तर दिनुभयो, साउजी राम्रो पऱ्यो, कम्पनी राम्रो पऱ्यो भने कमाइ चाहिँ राम्रो हुन्छ है। नेपालको स्तरमा भन्दा पनि अरू अरू देशको धेरै विकसित देशहरूकै तुलनामा हेर्दा पनि लेबरको लागि दक्षिण कोरिया एकदमै राम्रो देखिन्छ। त्यसैले तपाईँहरू पनि प्रयास गर्नुहोस्, कोरियन भाषा पढ्नुहोस्, एकदमै स्वस्थ मस्त तरिकाले काम गरेर सकुशल नेपाल फर्किन सक्नुहुन्छ भने कोरिया आएर पैसा कमाएर जान सक्नुहुन्छ। र यत्तिकैमा भिडियो बनाउँदाखेरि यता म तपाईँहरूलाई केही नयाँ कुरा देखाउन गइरहेको छु। यता हेर्नुहोस् त, यो सिलामबारीमा काम गर्ने भन्छ नि, हाउसमा, फिनिल हाउसमा काम गर्दाखेरि ठ्याक्कै दक्षिण कोरियामा ठ्याक्कै यही हेर्नुहोस्, खोर्सानी रोप्दाखेरि हेर्नुहोस् त, खोर्सानी साइडमा रोपेको छ। यता हेर्नुहोस्, यो हाम्रो यो टक्कै यो हाउसमा हालेर हाम्रो के भन्छन् हाम्रो गाउँतिर चाहिँ तिलकुडो भन्छन् है यसलाई चाहिँ, तपाईँहरूतिर के पो भन्छन्, सिलाम भन्छ होला सायद। सिलामको पार्टी पनि त्यहाँ बाजे बज्यै हुनुहुन्छ एक दुईजना त्यो मकै साइडमा। बाँझो जग्गा चाहिँ प्रायः चाहिँ हुँदैन है कोरियामा। हेर्नुहोस् यो माग धेरै प्रयोग गरेको गर्मीलाई रोक्नको लागि। हेर्नुहोस् त मकै लगभग अब 1-2 महिनाभित्र काट्छौँ होला हामी। हेर्नुहोस् साथीहरू, यो फिनेल हाउस भनेको यही हो। यो चाहिँ यति गर्मी हुन्छ नि, बाहिरै चाहिँ यत्रो गर्मी छ भने भित्र कति गर्मी होला हेर्नुहोस् त। यसमा हाउसमा हालेको हुन्छ, हाउसमा यो पातहरू टिप्नुपर्छ। यही पातको तरकारी चाहिँ खान्छ है यिनीहरूले, तरकारी बनाएर खान्छ अचार जस्तै। यो बाकेटमा टिप्ने कति कति हुन्छ घन्टाको ज्याला। प्रायः चाहिँ केटीहरू काम गर्छन् यता। यता यो कम्बोडियाको केटीहरू छन् टन्नै हाम्रो है। हेर्नुहोस् त, र व्यवस्थित चाहिँ राम्रो गरेको हुन्छ है यतातिर काम गर्दाखेरि। त्यस्तो असजिलो यताउति असुरक्षित भन्ने चाहिँ हुन्न। केटीहरूको लागि पनि एकदम राम्रो हुन्छ। टाइम टु टाइम गर्ने सिकान दान भनेको घन्टे ज्याला भएको खण्डमा धेरै काम लाउन मिल्दैन। हाम्रो चाहिँ अलिकति महिनावारी हो, तर हाम्रो पानी आए पनि गर्मी भए पनि त्यस्तो पैसा काट्ने भन्ने हुन्न। त्यसैले हाम्रो चाहिँ अलिक काम बढी हुन्छ। हेर्नुहोस् त, यो सिलाम इन्साम भन्ने यो इन्साम पात, यो चाहिँ यहाँको जडीबुडीको यस्तो छ हेर्नुहोस् त। यताको काम चाहिँ यस्तो भित्र पनि काम गर्नुपर्छ। यो जडीबुडी हो खासमा, एकदमै राम्रो तरिकाले रोपेर हेर्नुहोस् त। दक्षिण कोरियामा कति सेफ तरिकाले, कति सुरक्षित तरिकाले काम गर्छन् यहाँका मान्छेहरू। यो नमरोस् भनेर बाहिरबाट माङ, के हो हाम्रोतिर के पो भन्छन् यसलाई, यता माङ भन्छन् है, जाली जस्तो। यो जाली हालेर ठक्कै माथि एउटा जाली तल एउटा जाली हालेर यसलाई सुरक्षित तरिकाले गरेको छ है कोरियामा। हेर्नुहोस् साथीहरू, तपाईँहरू राम्रोसँग निहालेर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, भित्रभित्र पस्दाखेरि कति शीतल छ, घाँस मर्ने त्यस्तो के पनि छैन, एकदमै सुरक्षित तरिकाले गरेको। हेर्नुहोस् त, यो चाहिँ 4-5 महिनाभित्र फल्छ। यही व्यवसाय गर्ने साथीहरू पनि हुनुहुन्छ कि यहाँको जडीबुडीको व्यवसाय गर्ने। यो दर्ता गरिसकेपछि एकपछि अर्को गर्न चाहिँ खासै मिल्दैन। आफ्नो कामलाई एकदमै निरन्तरता दिनुहुन्छ कोरियनहरूले। त्यसैले हेर्नुहोस्, यता फेरि अर्को देखाउन गइरहेको छु। यो हाउस, ठुला ठुला हाउसहरू हुन्छन् है, एउटा मात्रै हुन्न नि, यो सबै एउटै साउजीको हो यो एरिया। यहाँ चाहिँ 10-12 जना काम गर्ने हुन्छन्। नेपालमा हुँदाखेरि साथीहरूले धेरैजनाले भन्नुहुन्छ 2 लाख रुपियाँ कमाउन के काम गर्नुपर्छ होला त? 2 लाख रुपियाँ कमाउनलाई यही काम गर्नुपर्छ। हेर्नुहोस् त, 2 लाख रुपियाँ कमाउनको लागि साथीहरू यही काम गर्नुपर्छ। यो काम गरेपछि 2 लाख रुपियाँ आउँछ, केही गर्नु पर्दैन। हेर्नुहोस्, र यो एकदमै राति चाहिँ एकदमै बम्मै काठमाडौँ सहर जस्तो देखिन्छ है। यो एकदमै झिलिमिली हुन्छ यताको, सबै बत्ती बालेर एकदमै सुरक्षित तरिकाले पानी आउँदाखेरि पानीभित्र पस्दैन। यो एकदमै राम्रो तरिकाले चाहिँ गरेको हुन्छ है यतातिर काम चाहिँ, सुरक्षित तरिकाले सरल तरिकाले चाहिँ गरेको हुन्छ। हेर्नुहोस्, तपाईँहरूको पनि कोरियन भाषा पढ्नु भएको, कोरियन भाषा पढेर इस्यु हुन बाँकी छ अथवा कोरिया सम्बन्धी चासो छ भने एग्रिकल्चरको यो हाउसमा काम गर्ने साथीहरूले यस्तैमा गर्नुपर्छ है। यो फिनेल हाउस भनेर यसलाई चिनिन्छ। सिलामको पात टिप्ने यसमा यो अलिक योमा चाहिँ त्यति गर्मी हुँदैन, यो जाली मात्र हालेको छ। हाउसमा भएकोमा चाहिँ फिनेल हाउस जस्तै प्लास्टिकको घर बनाएको ठाउँमा चाहिँ धेरैभन्दा धेरै गर्मी हुन्छ है साथीहरू, सोची नसक्नु गर्मी हुन्छ। अहिले 60-70 पनि पुग्छ कहिलेकाहीँ त, एकदमै गाह्रो नै हुन्छ। यसमा चाहिँ अलिक गर्मी हुँदैन। हेर्नुहोस् यस्तो छ। हामी कहिले कसो गर्छौँ यो काम चाहिँ, तर अलि ढाड चाहिँ दुख्छ है सानो हुँदाखेरि, अलि ठुलो हुँदाखेरि। तर हाउसभित्रको चाहिँ त्यति गाह्रो हुँदैन, ढाड दुख्दैन। बाहिरको चाहिँ अलिक सानो हुने भएको कारणले गर्दाखेरि बेमौसमी हो कि मौसमी भन्दा पनि बेमौसमी मात्र भएको कारणले गर्दाखेरि अलिक ढाड दुख्छ। हेर्नुहोस् यताको हाउस भनेको यो पिनेल हाउस भनेको यो हेर्नुहोस् त, यो हाउसभित्र काम गर्दाखेरि यति गर्मी हुन्छ हेर्नुहोस्, आमामा मान्छे ढल्ने सम्भावना हुन्छ हाउसको काम गर्दाखेरि, त्यति गर्मी हुन्छ। यताको म देखाउने छु, पाउनुहोस् त, हेर्नु होला तपाईँहरू। ए हाउसमा यस्तो काम गर्नुपर्छ साथीहरू।
हेर्नुहोस् त, यो हाउस बन्दै गरेको भर्खरै नयाँ बन्दै गरेको घर। यति गर्मी छ यसमा चाहिँ, हेर्नुहोस्, सोचे भन्दा पनि एकदमै लास्टै गर्मी छ, गाह्रो छ यतातिर काम गर्नु है। यहाँ मान्छे पनि कोही हुनुहुन्न धेरै, अनुमति बिना भित्र पस्दिने अधिकार हुन्न यतातिर, त्यसैले म पसिनँ। हेर्नुहोस् त, यस्तो छ यता। बाटोघाटो चाहिँ एकदमै राम्रै हुन्छ यता, गाउँतिरकै भए पनि एकदमै सुरक्षित, सजिलो, सरल तरिकाको। खोर्सानी, लसुन। अझ यता केटीहरू चाहिँ खै कता गयो काम गर्ने हुनुहुन्न यतातिर। यो हाम्रो साइडमा, हामी काम गर्ने साइडको यो खेत हेर्नुहोस् त, यस्तो छ खेतमा, धेरैभन्दा धेरै छ है यता लगाएको सिलाम चाहिँ। यस्तो छ यताको वातावरण साथीहरू है। यहाँको हाउस, यो चाहिँ हाम्रो साउजी बाबु घर। यो हेर्नुहोस्, धान पनि रोपेको छ यता साइडमा। यो हामीले काम गर्ने ठाउँ चाहिँ वास्तवमा हामीले काम गर्ने ठाउँ ठ्याक्कै देखाउनु पर्दाखेरि यो चाहिँ हो साथीहरू। कामको बारेमा चाहिँ म तपाईँहरूलाई एक दिन विशेष गरेर हामीले गरेको काम, एग्रिकल्चरमा आएर पशुपालन सम्बन्धीको काम कस्तो हुन्छ, के के काम गर्नुपर्छ लगायतका धेरै कुराहरूमा कसरी काम गर्नुपर्छ, दैनिकी कसरी बित्छ भन्ने एउटा नयाँ तरिकाको भिडियो बनाउने छु। र आजको लागि यति नै भन्दै नयाँ साथीहरू हुनुहुन्छ अथवा कोरियाको बारे जानकारी लिन चाहने साथीहरूलाई मिलन विश्वकर्मा युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल आइकनलाई अन गर्न पनि नबिर्सनु होला। र बाँकी यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्दै आजको लागि छुट्टिन्छु। हस् त, धन्यवाद।